हाम्रो आजको बास पछिको बिहानको हिँडाइपछि सुरुवात हुँदैछ। बास यहीँ बस्यो होइन, अब चाहिँ हाम्रो हिँडाइ सुरु हुँदैछ। अब फेरि थाहा छैन गन्तव्य फेरि कहाँसम्म हुने हो, कहाँ गएर ओह्रालोतिर कोचिने हो।
खै त
एकदम गाह्रो छ, बादल कुहिरो लागिरहेछ, अन्धकार छ होइन। यात्रा एकदम डाँडा काँडा हेर्ने, हिमाल हेर्ने भनेर आएको मान्छेको हालत यस्तो छ। सबै आफ्नो आफ्नो जोखिमपूर्ण यात्रा गरिरहेछन्। जाडो पनि त्यत्तिकै छ। धेरै हाई लेकमा आइसकेका छौँ हामी।
प्लास्टिकहरू पनि टोक्छौँ।
यो प्लास्टिक लिने हो दाइ, लिएर आउनु नि त। अब आजको यात्रा हाम्रो सुरु भयो बिहानीको। हाम्रो यही ओह्रालोभित्रबाट छिरिरहेको छु। सबै दाजुभाइ दुःख सुख गर्दै भए पनि हिँडिरहेको छु होइन। हाम्रो पछाडिको सिनहरू यस्तो छ। अब हेरौँ, अलि माथि टपमा जाँदैछौँ। सकेसम्म आजको दिन पानी नपरोस्। हाम्रो जुम्लाको सिमाना, डोल्पाको सिमाना, रुकुम पश्चिमको सिमानादेखि हामी धेरै सिमानाहरू हेर्नेवाला छौँ। यस्तो राम्रो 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 छ, तर कुहिरो लागेर के गर्नु, बिजोग छ। हाम्रो बाटुली पाटनको भैँसाहरू मान्छे नभए पनि भैँसाहरू छोडेर लाउने सिस्टम रहेछ। भैँसाहरू यत्तिकै 3-4 महिना पालिँदो रहेछन् बाटुली पाटनमा। ओ my God, भैँसा पनि एकदम काला काला भइरहेछन् भर्खरका कलिला होइन, एकदम रमाइला। बाटुली पाटनको मौसम सधैँलाई यस्तै भइरहेछ। हिजो पनि यस्तै भयो, आज पनि यस्तै भयो। बसेर त्यति धेरै फाइदा नहोला जस्तो भयो होइन। त्यही भएर आज फर्किने तयारीमा छौँ हामी होइन।
आज फर्किने तयारीमा छौँ अब।
यो ठाउँमा अब यस्तो जाडो गरिरहेछ, बस्ने पनि कसरी होइन, एकदम गाह्रो फिल भए पनि भइरहेछ। त्यही कारणले गर्दाखेरि अब योपालि बाटुलीको पाटन खिच्न पाइएन। ए आफ्नो अनुहार खिच्ने, गफसफ गर्ने, अब फर्किन लाग्यो। सोचे जस्तो भएन, तर दुःख चाहिँ गरे हो, नभइसकेपछि नि के गर्न सकिन्छ र। हाम्रो यसरी बाटोबाट चिरेर जानुपर्छ।
ल
त्यहाँ निस्किनुहुन्छ, उहाँ निस्किसक्नुभयो दिपक दाई। अब यो यस्तो छाङ्गु छ नि यहाँ तल, डेन्जर।
दिपक यहाँ आउने भएको अब।
हाम्रो भाँडाको अलिक त सानो भएको कारणले गर्दाखेरि प्लास्टिकमा भात चाहिँ राख्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ हामीले तरकारीहरू, मासु बनाउनु पर्ने हुन्छ।
उठाउनु उठाउनु त्यो प्लास्टिक बिस्तारै।
मासु प्लास्टिकमा भात सात राख्ने काम हुन्छ।
हो भयो, ठिक छ ठिक छ, अब केही नहुने।
लेकतिरको सिस्टम यस्तै हो।
ल वीरेन्द्र भाइ,
आहा, उतातिर मासु पुरा फ्याल फ्याल छ मासु, जति खान सके पनि खान त सकिँदैन होला,
रेडी छ होइन? सक्ने जति खाउँ होइन।
सक्ने जति खाँदैछौँ हामी।
यहाँ छ भाइ। ल पुरै चर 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 गरिरहेको छ भाइ होइन, साउन्ड दिइरहेछ।
आ बोसो मात्रै छ यार सानो।
नुन सुन खै नुन हालौँ हल्का हल्का सरसर पारिदिनु त्यत्तिकै।
हाम्रो प्योर सेकुवा भइसक्यो, प्योर सेकुवा भइसक्यो।
टन्नै खाँदा गोली एउटा वीरेन्द्र कुरा गर त यार।
अब मासु भुट्दैछु।
तान्नु।
कस्तो लाग्यो दाइ मासु? दामी छ पोलेको, अर्ग्यानिक सेकुवा होइन।
एकदम मासु मिठो पोलेको होइन,
आहा हा हा, मागे नभनौँ। यस्तो बवाल छ मासु त, खोइ छ अरे। लेकतिर यस्तै हो, आगोमा तताए त्यत्तिकै मिठो हुन्छ।
एकदम स्पेसल है टोलीहरू।
अझै हाल्नुपर्छ त। भयो सब भयो।
कम भयो भने यसको भन्नुपर्छ फेरि।
ल हाम्रो ढाडे पनि अर्ग्यानिक।
सब चिज अर्ग्यानिक हो हाम्रो त। खुवाइ बसाइ हिँडाइ डुलाइ सब चिज अर्ग्यानिक छ, एकदम कम्फोर्टेबल छ।
स्पेसल खाना भइरहेछ। त्यहीँको मासु, लोकल चामलको भात, त्यहीँको मासु अनि।
केसँग हामी केसँग खाँदैछौँ चाहिँ आज? लोकल चामलको भात, त्यहीँको मासु होइन। वीरेन्द्र भाइ ठिक छ नि होइन?
आ दाइ एकदम ठिक छ, मलाई त आनन्द आइरहेछ यसरी मासु भात खाइरहेछ बिहानको खाना 3-4 बजीतिर भए पनि होइन, एकदम दामी रमाइलो भइरहेछ
दिपक भाइ मस्त। चारजना हामी चार भाइ छौँ, चट्ट लगाएर अब। माइलो दाइ चाहिँ पुग्दैन, बवाल बवाल भइरहेछ।
होइन।
मासु चाहिँ ठिकै छ जे होस्।
मासु भात दाइ दबाउने होइन, त्यसपछि हिँड्ने त होला फेरि दनक लाएर। यात्रा त जारी नै छ फेरि हाम्रो, खाना खाना मात्रै हो।
वीरेन्द्र भाइ पकड्नु ल।
अँ दाइ मेरो खानालाई त ल दाइ भात सात खाएर अब हाम्रो यात्रा फेरि अर्को गन्तव्यतिर लाग्दैछ।
गन्तव्यतिर लाग्दै
यो गन्तव्य भने कहाँसम्म पुगिने हो खै, लेखको गन्तव्य। बिहान बाद 3-4 बजे हुन्छ। यस्तै छ गोठालाको जिन्दगी। हाम्रो चाहिँ यो जुगाको औषधि हो, नुन हो। हामी त्यसरी प्याक गरेर हिँड्नुपर्छ, किनभने जुगा दह्रो लाग्छन् होइन, गाह्रो छ। जुगाको औषधि भन्ने प्योर नुन। ल यहाँबाट पनि हाम्रो यात्रा सुरु भइसक्यो, खानासाना खाएर
सुरु भइसक्यो। बारी पाटनबाट पनि हिँडिसक्यौँ हामी। अब
हिँडिसक्यौँ। अब हाम्रो यात्रा भने अब घरतिर हुन्छ। कुहिरोले यस्तो कुहिरोमा अब केही गरेर पनि फोटो खिच्न सकेन, यही नजिकबाट आफ्नो अनुहार देखाउन सक्यो, अरू केही पनि भएन। यात्रा हाम्रो सुरु भइसक्यो।
फेरि अर्को दिन आउनुपर्ने देखियो कि।
अब फेरि राम्रो दिन राम्रो बार मिलाएर आउनु पर्ने भयो, के गर्नु गाह्रो छ। यस्तो कुहिरोमा पनि कसरी फोटो खिच्नु, एकदम जोखिम भयो यार। ल अबलाई चाहिँ इन्डिङ यही नै हो।